बुढी बिरामी अनि उपचारका लागि लिएर आएको, अनि उपचारका लागि लिएर आएको, भोलि हस्पिटल जोइन हुँदैछ।
हजुर हजुर। दर्शकबिन, एकजना बुवा बालपत्र परेर बाटो भुलेर चाहिँ यहाँ आउनु भएको छ। हामीले चाहिँ सहयोग गरौँ, बुवा को हुनुहुँदो रहेछ, पहाड पहाड आउनुभएको भनेर हामीले खबर पायौँ। एकजना दाई आदरणीय गोपाल चुडालले हामीलाई खबर गरेपछि दाईको घरमा हामी आएका छौँ। बुवालाई हामी भेट्नेछौँ। कहाँबाट कसरी बाटो भुल्नु भएछ त? आउनु त जाउँ त दाई, भित्रै बुवासँग कुराकानी गरौँ। यहीँ हुनुहुन्छ है? यहीँ हुनुहुँदो रहेछ। ए यहीँ हुनुहुँदो रहेछ ल। बुवा नमस्कार।
नमस्कार बाबा।
ए बुवा हुनुहुँदो रहेछ, तपाईँले नि बाटो भुल्नुभयो। उहाँ बुवा हुनुहुन्छ, यतिखेर यहाँ आइपुग्नु भएको रहेछ, बाटो बिर्सिनु भयो कि के? बुवा नमस्कार, तपाईँको नाम के बुवा?
नमस्कार बाबा। हर्कबहादुर दर्नाल।
हर्कबहादुर दर्नाल।
हजुर।
घर कहाँ भन्नुभयो?
नाङखोलेङ।
नाङखोलेङ भनेको यो कहाँ पर्यो?
हजुर।
पाँचथर त्यो होइन, ताप्लेजुङ, ताप्लेजुङ पर्यो।
ताप्लेजुङ ताप्लेजुङ ताप्लेजुङ।
कसरी यहाँ आइपुग्नु भयो बुवा तपाईँ?
होइन, बुढी बिरामी अनि उपचारका लागि लिएर आएको, अनि उपचारका लागि लिएर आएको, भोलि हस्पिटल जोइन हुँदैछ, अपरेसन।
हजुर हजुर। अनि श्रीमती चाहिँ कहाँ हुनुहुन्छ अहिले? कहाँ सँगै आउनुभएको तपाईँहरू?
होइन, श्रीमती अगाडि आई, मेरो अपरेसन हुने पऱ्यो भनेर उसले भनी फोनबाट।
हजुर।
अनि उसको फोन नम्बर थियो, हेर दिमाग खराब, अघि च्यातेर फालेँ, एउटा कागजमा बोकिरहेको थिएँ।
किन फाल्नु भएको थियो नि?
अब बुढीसँगै छ, किन चाहियो त्यसको फोन नम्बर भने यसरी अपरेसन।
यहाँ झापामा कहाँ हुनुहुन्छ, कसकोमा हुनुहुन्छ?
खोइ त्यो नाम पो थाहा भएन त हौ।
आफ्नै भनेको मतलब आफ्नै आफन्तको घरमा हो कि छोराहरूको घरमा हो कि के पर्ने, के नाता पर्नेकोमा हुनुहुन्छ भनिदिनु त।
आफ्नै आफन्तको हो।
भने धेरैले चिन्नुभयो भने।
जेठू पर्नुहुन्छ होइन, जेठू पर्नुहुन्छ, अनि उहाँकै आसपासमा आएको।
तपाईँको जेठू पर्नुहुन्छ? हजुर हजुर।
त्यहाँदेखि अनि छोरो राजकुमार भन्ने पनि दिन्छ,
राजकुमार दर्नाल।
राजकुमार दर्नाल,
हजुर। भनेको यहीँ झापामै हुनुहुन्छ?
झापामै हो।
झापाको कुन ठाउँ भन्ने थाहा भयो हजुरलाई? के
भएन भएन सर, एकदम यो यसले काम गरेन मेरो।
भएन नि, काम गर्न छोड्यो।
छोरो
अनि श्रीमतीको नाम?
पवित्र।
पवित्रा दर्नाल।
हजुर।
के उपचार गर्न लिन आउनु भएको थियो बुवा? के उपचार, भोलिको अपरेसन कि के भोलि हस्पिटल?
भोलिको अपरेसन यहाँनिर दुधका छेउमा यत्रो गाँठो छ, ओखर जत्रो
हजुर। कुन हस्पिटलमा लाने भनेर भन्नुभएको छ?
छैन, त्यो दाजुहरूकै जिम्मा हो।
उहाँहरूकै जिम्मा छ। तपाईँ पनि श्रीमतीलाई हेर्न भनेर आउनुभएको।
अँ त अपरेसन हुँदैछ भने बाँकी गाह्रो अप्ठ्यारो पर्छ।
यहाँसम्म चाहिँ कसरी आइपुग्नुभयो? यहाँ कहाँबाट चाहिँ झुक्किनु भयो तपाईँ?
त्यही त त्यहाँ परतिर जेठुको घरदेखि परतिर एउटा बाहुनको घर थियो।
हजुर
अनि त्यहाँदेखि लु एकछिन सघाउँ सघाउँ भाइ भने, अनि त्यहाँदेखि छानो लगेर राख्यौँ।
हजुर हजुर।
अनि त्यो छानाले आँप झारो दुइटा यहीँ बोकिरहेको छु, अचार खाने छ,
आँप बोक्नु भएको छ भनेको घरमा लगिदिन्छु, उहाँ पनि जेठुकोमा लगिदिन्छु भनेर।
अँ अचार बनाएर खाने भनेर त्यो छानाले झारो।
ए हजुर।
अनि उसँग भने,
भनेको जेठुको घर आसपासमै तपाईँले काम गर्नुभएको।
हजुर हजुर,
अनि त्यहाँ यसो के के खानुभयो?
नाइ नाइ नाइ, मै त खाएँ हो, काम सघाइस।
मैसोहरू त खानु, मै खानुभयो, जाँड रक्सी त खानुहुन्न नि।
अह,
अनि बाटै बिर्सिनु भयो, अब कहाँ हो कहाँ हो?
यहाँ त जाँडो त कुरै हुँदैन,
हजुर। अनि ठ्याक्कै बाटै बिर्सिनु भयो, अब घर कुन हो कुन हो?
बाटै बिर्स्यो। अँ
जेठुको नाम के हो थाहा छ?
छैन,
जेठुको नाम पनि थाहा छैन।
बुढीको चाहिँ पवित्र हो,
पवित्रा, पवित्रा हो। हजुरको के भन्नुभयो?
हर्कबहादुर।
हर्कबहादुर। घर नाङखोलेङ भन्नुभयो, पाँचथर, ताप्लेजुङ, ताप्लेजुङको।
हजुर। होइन, ताप्लेजुङको। हजुर।
यहाँनिर अब यहाँ त तपाईँ कन्काई नगरपालिकामा आइपुग्नु भयो यतिखेर।
हे भगवान्,
भनेको आसपासै हुनुहुन्छ कि धेरै टाढा आए जस्तो लाग्यो कि नजिकै?
निकै टाढा आए जस्तो लाग्यो।
निकै टाढा आए जस्तो लाग्यो।
सानो हिँडाइ हो त मेरो,
हजुर। कसैलाई सोध्नु भएन, फेरि के भनेर सोध्ने पनि भयो होला।
भएन, फ्यालिदिएँ।
फोन नम्बर पनि च्यात्नु भयो, अब नजिकै हुनुहुन्छ किन गर्ने भनेर।
अब बुढी सँगै छ, हेर त भगवान्।
आज आउनुभएको उताबाट?
होइन, हिजो आएको म चाहिँ, बुढीलाई चाहिँ अलिक अस्ति नै पठाएको
अनि आज हिजो बुढीसँग भेटघाट पनि भयो, नजिकै त्यहाँ पनि बस्नुभयो।
भयो।
अनि एकछिन त्यहाँ परतिर काम सघाइदिन्छु, दुई चार पैसा आउँछ भनेर काम पनि गर्नुभयो।
होइन, त्यो काम पैसाको लोभले होइन, सघिदिएको।
यसो सघाइदिनु भएको,
यसको छानो बनाइराखेको रहेछ, अनि उचालिदिउँ भनेर चार पाँचजना भएर उचालिदिउँ।
लु उचालिदिउँ भनेर यसो उचालिदिनु।
अनि एक गिलास मही दिएको थियो, बाहिर डुँड खोले खाने सिमेन्टको डुँड थियो, हो त्यही डुँडको छेउमा बसेर मही खाएँ, गिलास त्यहीँ राखिदिएँ।
हजुर हजुर हजुर।
अब त्यहाँबाट कहाँ हिँडेको हिँडेको।
कति वर्षको हुनुभयो तपाईँ?
म 20 साले मान्छे 63 वर्ष लाग्यो होला नि।
लाग्नुभयो। अहिले 82 वर्षको, 82 साल भइसक्यो।
हजुर, 63 वर्ष।
भनेपछि के भन्नुहुन्छ त, कसैले भिडियो हेर्नु हुँदैछ भने बाटो भुलेँ म यहाँ छु, हामी सम्पर्क नम्बर पनि राख्छौँ, तपाईँको आफ्नो मान्छेलाई के भन्नुहुन्छ?
खोजी कार्य गरिदिनुहोस् मलाई भनेर।
म यहाँ छु, कन्काई 9मा छु, म बाटो अल्मलिएँ भनेर भन्नुहुन्छ।
ठुलो फ्याक्ट्री छ हौ त्यो परतिर, पलाइ फ्याक्ट्री।
तपाईँले त्यहाँ गर्ने नेर त्यो भनेको जेठुको घर नेर
घरनिर अलिक परतिर।
ठुलो फ्याक्ट्री छ, प्लाईको फ्याक्ट्री छ, तर यहाँ भन्ने चाहिँ थाहा भएन।
हजुर, पलाइको। भएन।
पहिला पनि आउनु भएको थियो झापा?
आएको थिएँ नि, मेरो पहिला त झापा संसारै कालथान बसाइ हो नि त, 4 वर्ष बसेँ।
हजुर, 4 वर्ष बस्नुभयो।
मेरो पहिलो सिलाइ बुनाइको काम छ।
ठ्याक्कै साँझ परेको थियो, म पनि यता भित्र थिएँ, ढोकामा आवाज दिनुभयो, कोही हुनुहुन्छ घरमा, मलाई बास दिनु न भन्नुभयो। अँ छु त हजुर, आउनु न भने। अनि कहाँ हो घर भन्दाखेरि पहाड नाङखल्याङ ताप्लेजुङ भन्नुभयो। अनि मैले धेरै सोधेँ कसरी यहाँ आइपुग्नु भन्दा म बाटो भुलेर यहाँ आइपुगेँ भन्नुभयो। अनि उहाँ चाहिँ श्रीमतीलाई औषधि गर्न आउनुभएको रहेछ, यहाँ जेठुको घरमा आउनुभएको भन्नुभयो। अनि संसरे कालीस्थान कहाँ पनि बसेँ भन्नुभयो उहाँको परिवार। अनि मैले हजुर अब तपाईँलाई म मिडियाको मार्फत तपाईँलाई भेट्ने, तपाईँको आफन्तहरूलाई भेट्ने एउटा माध्यम मिडिया हो, उहाँ म मिडिया भाइलाई बोलाउँछु, तपाईँले सबै कुरा राख्नु भनेपछि हुन्छ बोलाइदिनुहोस् राखिदिनुहोस् भनेपछि हजुरलाई मैले कन्ट्याक्ट गरेको भाइ। उहाँलाई अब सबैले सहयोग गरौँ, उहाँको आफन्तहरूसँग यो भिडियो पुगोस्, उहाँलाई उद्धार होस्। अब यसरी पहाडबाट आउँदाखेरि मान्छेहरूलाई सबै ठाउँ थाहा हुँदैन, अहिले घरै घर बनिएको हुन्छ, त्यसले गर्दा उहाँ बाटो भुलेर धेरै टाढाबाट हिँडेर आउनुभएको छ, थकान लाग्यो भने उहाँ आजको रात चाहिँ म उहाँलाई बास दिन्छु। अब ठिकै छ, उहाँलाई सबैले सहयोग गरौँ, सेयर गरेर यो भिडियो उहाँहरूको आफन्त सामु पुर्याइदिउँ।
एकजना बुवा हर्कबहादुर दर्नाल, उहाँ चाहिँ आफ्नो श्रीमतीको भोलि उपचार छ, पहाडबाट आउनुभएको चाहिँ मधेस पनि पहिला त बस्नुभएको रहेछ, अहिले निशा लाग्यो कि के भयो, उहाँले आफ्नो परिवारको कसैको पनि चाहिँ कहाँ हो जेठुको घरमा चाहिँ आउनुभएको रहेछ उहाँको श्रीमती। अब सँगै भोलि हस्पिटल चाहिँ एडमिट गर्नुपर्ने, आज उहाँ बाटो भुलेर यहाँ आउनुभयो आदरणीय गोपाल छुडाल दाईको घरमा। मलाई ठ्याक्कै फोन गर्नुभएको थियो र म आएँ। यो भिडियोलाई यति धेरै सेयर गरिदिनु होला, उहाँको आफ्नो आफन्तसम्म पुगोस् यो भिडियो भन्ने हाम्रो पनि अपेक्षा छ। हामीले तल नम्बर छोडिदिएका छौँ। आजको रात सायद यहीँ बास दिनुहुन्छ होला, आजको रात दाईहरूले बास दिनुहुनेछ। भोलि बिहानसम्ममा जसरी भए पनि उहाँको परिवार खोज्ने हामीले एउटा जमर्को गरेको छौँ। सानो सहयोगले उहाँको एउटा ठुलो पीडा छ, भोलि श्रीमतीको चाहिँ स्तनमा केही समस्या भएर चाहिँ उहाँ उपचार गर्न भनेर आउनुभएको। एक दुई दिन अगाडि उहाँको श्रीमती पवित्रा दर्नाल आइसक्नु भएको छ। अब भोलि हस्पिटल जानुपर्ने, आज उहाँले बाटो भुलेर चाहिँ हुनसक्छ पहाडबाट आउँदाखेरि अहिले घरै घर बने, त्यही भएर झुक्किन पनि सक्नुहुन्छ, जताहरू पनि उस्तै लाग्न थाल्यो।
फेरि बाटो जताहरू त्यस्तै छ।
त्यही भएर यो भिडियोलाई यति धेरै सेयर गरिदिनु होला कि उहाँको परिवारसम्म पुर्याइदिउँ भन्ने हाम्रो सबैको उद्देश्य छ। आफ्नै परिवार सम्झिदिएर भिडियो सेयर गरिदिनु होला। नमस्ते।